ओके गाइज, हाम्रो चाहिँ यहाँ मैले एउटा त्यहाँ नेपाली बसिरहेको जस्तो लागिरहेछ मलाई, I guess. म उहाँलाई सोध्नेछु होइन, हाम्रो चाहिँ अब नेपाल छोडेर विदेशमा आएर के काम गरिरहनु भएको छ, कस्तो छ उहाँहरूलाई काम कस्तो भइरहेछ त्यो सोध्छु होइन। म आज एउटा यहाँ पार्कमा आइरहेको छु होइन, यो पार्कमा चाहिँ म हाम्रो नेपालीहरूलाई सोध्छु होइन, कस्तो छ उहाँलाई, कस्तो काम छ भनेर सोध्छु है त। ओके है त। हेलो तपाईँ, hi,
Hello, hi.
Where from?
Nepal.
Okay, Nepali हुनुहुँदो रहेछ। म उहाँलाई सोध्छु, तपाईँ यहाँ कहिले आउनुभयो?
यहाँ 7 वर्ष भयो।
7 वर्ष भयो। सो 7 वर्षमा तपाईँ के काममा आउनुभयो, के कामको लागि आउनुभएको थियो?
म यहाँ रेस्टुरेन्टको म्यानेजर छु अहिले म।
रेस्टुरेन्टको म्यानेजर हो। ओके, सो तपाईँ के म्यानेजरकै लागि भनेर आउनुभएको, त्यही पोस्टको लागि भनेर आउनुभयो या अरू केही?
होइन,
पहिले तपाईँले सङ्घर्ष के गर्नुभएको थियो सुनाइदिनुहोस्।
म नेपालमा चाहिँ नेपाल रोजगार पाइने, नेपाल विकसित देश हो, तर नेपाल त्यो एउटा जुगा जुगाले चुसिएर एउटा खुकुरो भएको देश छ।
हजुर।
त्यही भएर म चाहिँ विदेश लागेको। नेपालमा मैले के गर्छु भने धेरै योजना गरेँ, प्रयास गरेँ, तर नेपालमा के गर्न सकेन।
हजुर। हजुर।
त्यही भएर विदेशमा आएर गइरहेको छु। म सुरुमा आउँदाखेरि म कुकिङ भिसामा आएको थिएँ। कुकिङ भिसा गरेँ 2-3 वर्ष।
हजुर।
त्यसपछि मैले वेटर गरेँ। त्यसपछि अहिले मलाई सुपरभाइजर हुँदै अहिले म्यानेजरसम्म राखिरहेको छ।
ओके, सो तपाईँहरूले सुनिहाल्नुभयो होला, हाम्रो नेपालमा छ धेरै उहरू छ। हाम्रो नेपाल त्यत्तिकै हाम्रो त देशै राम्रो हो होइन, तर पनि नेपालीहरू आएर यहाँ यस्तो काम गर्न बाध्य छन्। तपाईँलाई पनि सङ्घर्ष गर्नु पऱ्यो होला, तपाईँले के सङ्घर्ष गर्नुभएको थियो सुनाइदिनुहोस्।
मैले नेपालमा धेरै सङ्घर्ष गरेँ।
होइन तपाईँले होइन, मैले भन्न खोजेको चाहिँ विदेशमा आएर पहिला तपाईँले सिधै राम्रो काममा त पाउनु भएन होला, के सङ्घर्ष गर्नुभयो?
विदेशमा आएपछि यस्तो हुन्छ, हामीले यहाँको भाषा जानिँदैन, के जानिँदैन, भनेको गाली खाइन्छ, के बुझिँदैन, अब अर्काको भनाइ धेरै खाइन्छ, भनाइ भनाउँदा खाइन्छ। सुरुमा अब हाम्रो सिप के हुँदैन। सुरुमा अब हामीले रेस्टुरेन्ट सफा गर्नु पनि हुन्छ, भाँडा माझ्नु पनि हुन्छ, अब सफा गर्नु पनि हुन्छ, काट्नु पनि हुन्छ। सुरुमा धेरै गाली खाइन्छ। एउटा भनेको भरमा हातको इसाराले हामीले काम गर्नुपर्छ। एउटा हातको इसाराको भरमा हामीले धेरै काम गर्नुपर्छ सुरुमा। अहिले पो हल्का भाषा सिक्यो। गाह्रो हुन्छ हामीलाई नेपालीहरूलाई त्यही विदेशमा काम गर्न धेरै गाह्रो हुन्छ, कठिनाइ हुन्छ।
अब तपाईँलाई चाहिँ के लाग्छ, हाम्रो यो नेपाल सरकारले, हाम्रो गभर्मेन्टले यो युवाहरू जो विदेशमा गएर काम गरिरहनु परेको छ होइन, आफ्नो देश छोडेर, अहिले तिहारको माहौल छ, नेपालमा रमाइलो भइरहेछ, अब हामी नेपालै देशै छोडेर अर्को देशमा काम गरिरहेको छौँ, तपाईँ के भन्न चाहनुहुन्छ नेपाल सरकार गभर्मेन्टलाई के गर्नुपर्छ युवाहरूलाई नेपाल बनाउनको लागि?
म नेपाल
अरूको देश होइन, हामी आफ्नो नेपाल बनाउन सक्छौँ, तर नेपाल बनाउनको लागि हामी गभर्मेन्टले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
नेपालले एउटा नेपाल सरकारले, नेपालको एउटा के मन्त्रीहरूले चाहिँ नेपाल किन यत्रो 50 लाख विदेशीहरू किन हारीमुलो जानु पऱ्यो, किन पसिना बगाउनु पऱ्यो, किन दुःख गर्नु पऱ्यो? कति मान्छे घाइते जस्तो लडीबडा हुन्छ, मान्छे धेरै मृत्यु हुन्छ, किन नेपाल किन यत्रो ठाउँमा पऱ्यो? नेपाल पहिले नेपाली यत्रो बेलायतलाई कोरियालाई यत्रो सहयोग गरेको थियो। नेपाल र मलेसिया सेम सेम थियो, नेपाल र Korea, Australia, Japan same same थियो। किन अहिले नेपाल किन धेरै तल भइरहेछ, किन यस्तो भइरहेछ नेपालमा? के अब पुराना पुर्खाहरू चाहिँ अब जस्तै अब तिनीहरू अब घुसिया, चुतिया, भुसिया यिनीहरू भ्रष्टाचारी भए पनि नयाँ नेताहरू, नयाँ युवाहरू सबै एकीकरण भनेर जागरण गरौँ, एकीकरण हौँ र तिनीहरूले नयाँ नेपाल बनाउन्। नेपालमा जस्तै कोही पनि विदेश नजाओस्, नेपालमै के होस्, नेपालमै विकसित होस्, नेपाल एउटा सुन्दर सहर होस्, नेपाल एउटा ब्युटिफुल के जाओस् भन्ने मेरो चाहना छ।
ओके, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ल सुनिहाल्नुभयो होला गभर्मेन्टले के गर्नुपर्ने रहेछ हाम्रो देशको लागि। हाम्रो युवाहरू सब देश बनाउन होइन, हामी देश छोडेर विदेश बनाउन लागिरहेछौँ। हामीले देश होइन, हामी युवा थियौँ, हामीले गर्न सक्थ्यौँ, तर नेपालमा त्यो नै छैन कि जो हामीले चाहन्थ्यौँ। अब ल ठिक छ, तपाईँ विदेशमा आएको तपाईँ एकजना पात्र पर्नुभएछ, तर म यस्तो पात्रहरू धेरैलाई सोध्न चाहन्छु, तपाईँ कसरी विदेश आउनुभयो, किन विदेश आउनुभयो? ओके गाइज, अब लास्टमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही भएर लास्टमा म पनि अब
जो सो तपाईँ एउटा कुरो, कहिले नेपाल फर्किनुहुन्छ तपाईँ अब?
नेपाल अब 1-2 वर्षपछि फर्किन्छु। नेपाल जानै पर्छ, आफ्नो देश, आफ्नो प्यारो ठाउँ, आफ्नो मातृभूमि जानै पर्छ। मलाई माया लाग्छ, जसरी तिहार लागेको छ मलाई माया लागिरहेको छ, म जान्छु, फर्किन्छु, 1-2 वर्ष बस्छु, अझै
ओके, तपाईँ नेपाल गएर अब यति भनिदिनुहोस्। ओके, अनि तपाईँ नेपाल गएर के गर्न चाहनुहुन्छ अब? यहाँ विदेशमा के जानेको सिप केही गरेर नेपालमा गर्न चाहनुहुन्छ या अरू केही?
विदेशमा मैले सिकेको छु, गर्न चाहन्छु नेपालमा, तर नेपालमा चाहँदै पनि कहिले नेपाल बन्द हुन्छ, कहिले आन्दोलन हुन्छ, कहिले घोषित हुन्छ, कहिले अब जाम हुन्छ। त्यही भएर कहिले चलाइरहेको त्यस्तै म यहाँ म्यानेजर एउटा होटल चलाइरहेको छु। नेपालमा गएर एउटा होटल चलाएँ भने होटल कहिले बन्द हुन्छ, कहिले के हुन्छ, त्यही भएर होटल नेपालमा चलाउन गाह्रो छ। मेन त एउटा नेपाल एउटा सुन्दर देश होस्, कहिले यस्तो बन्द नहोस्, भ्रष्टाचार नहोस्, त्यही भएर नेपाल राम्रो भयो भने नेपालमा गएर के गर्न चाहन्छु भन्ने मेरो इच्छा छ।
ओके गाइज, सुनिहाल्नुभयो होला। ल हामी नेपाली हो, नेपाली जहाँ गए पनि नेपाली नेपाली नै हुन्छ। मन ह्यान्डसेक गरौँ दोस्त।
खुसी लाग्यो तपाईँलाई भेटेर।
Thank you, धन्यवाद। सम्पूर्ण साथीहरूले हेरिरहनु भएको छ हाम्रो यो न्युज 20 पेज, हाम्रो लाइभ भिडियो, सबैलाई धन्यवाद।
Okay guys, bye.